गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटमा बहस नसकेपछि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश दय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा सुरु भएको बहस नसकेपछि बुधबारका लागि हेर्दा हेर्दैमा राखिएको हो। मंगलबार काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले दायर गरेको रिटमा उहाँको तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका छन्। निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्की, पूर्णमान साके, शेरबहादुर केसी, विजय मिश्र, यदुनाथ खनाल लगायतले बहस गर्नुभयो। यसपछि मंगलबार नै सरकारी पक्षबाट पनि बहस सुरु भएको छ। सरकारका तर्फबाट महान्यायाधिवक्ता दिनमणि पोखरेलले नै बहस गर्नुभयो। बहसका क्रममा निवेदकहरूले मुख्यमन्त्री अधिकारीले लिएको विश्वासको मत गैर संवैधानिक भएकाले खारेज हुनुपर्ने जिकिर गरेका थिए। उनीहरूले सर्वोच्च अदालतले नै स्थापित गरेको कोशी प्रदेशको नजिरको उल्लङ्घन गण्डकी प्रदेशमा भएको भन्दै मुख्यमन्त्रीको विश्वास मत बदर गर्दै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनुपर्ने माग गरेका हुन्। वरिष्ठ अधिवक्ताहरूले संविधानको व्यवस्था पालना गर्ने दायित्वबाट सभामुख विमुख भएको प्रश्न समेत उठाएका थिए। गण्डकी प्रदेशका कुल 60 सदस्य प्रदेशसभा सदस्य भए पनि 30 जनालाई देखाएर बहुमत दावी गर्नु संविधानको उल्लङ्घन हुने दावी उनीहरूले गरेका थिए। महान्यायाधिवक्ताले संविधानको व्यवस्था सबैको हकमा लागू हुने भएकाले गण्डकी प्रदेशका सभामुखको हकमा पनि लागू हुने र मुख्यमन्त्रीको हकमा पनि लागू हुने तर्क गरे। महान्यायाधिवक्ताको बहस बाँकी नै रहेकाले बुधबार पनि जारी रहनेछ। त्यसपछि दुईजना सरकारी वकिलहरूले बहस गर्नेछन्। उक्त बहसपछि मुख्यमन्त्री अधिकारीका तर्फबाट बहस हुनेछ। जवाफी बहस सकेपछि सर्वोच्चले निर्णय सुनाउनेछ।